पत्रकारज्यू होइन, पहिला चाहिँ भने त अहिले चाहिँ पत्रकार, साँच्चीकै पत्रकार हुनुभएछ। उहाँको भाषणहरूमा पनि उहाँले पनि न्युज बनाउनु भएकोहरू बोलेकोहरू देख्दै थिएँ होइन। उहाँले पनि एकदमै ठुलो उयो गरे जस्तो पनि खेदो खने जस्तो पनि हेर्न रहेछ र त पुरा। अब कसरी चाहिँ खुट्टा तानौँ होइन, अब के कुरा सानो सानो भेटिन्छ र चाहिँ यो यसलाई नै न्यु पारेर चाहिँ कसरी चाहिँ जनताको नजरबाट गिराउँ भन्ने खालको मात्रै टार्गेट छ क्या। मेन टार्गेट चाहिँ त्यही हो मेयर साहबको होइन। विराटनगर उयो झापा दमक होइन, अब विराट यसरी श्रमदान चाहिँ भयो भने डोनेसन आउँछ, त्यति धेरै आउँछ जस्तो लाग्दैन जुन कि हाम्रो यहाँ धरानमा उठिरहेको छ होइन। त्यसमाथि राई लिम्बूको एकदम मन भनेको कमलो हुन्छ, एकदम मन ठुलो मनकारी खालको हुन्छ होइन। अब उहाँहरूलाई जितेर दिन्छन् त होइन। अब अरूले पनि राम्रो काम गरेको भए अरूलाई पनि सपोर्टहरू धरानी जनताबाट आउँछ अवश्य होइन। अनि मलाई चाहिँ के लाग्छ भने अब यहाँदेखि बाहेक अरूमा चाहिँ फेरि राई लिम्बू जस्तो सबै मान्छे हुँदैन कि, जति धनी भए तापनि धन हुन्छ मन नहुने खालको कतिपय देखिन्छ होइन। तर धरानमा चाहिँ एकदम मनको धनी अनि धनको पनि धनी एकदम रहेको कारणले हो कि बा किन। कसले शेरूलाई भन्नु त? त्यो शेरू हो क्या, शेरू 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 म्याउ म्याउ गर्थेन त यो शेरू त। मेरो शेरूलाई चाहिँ कोही म्याउ म्याउ गरेको अब यो सुती सुती गएको छ। Bye bye. यो चाहिँ पहाडबाट आएको अमला, तर अलिक ढिला ढिला भयो कि यहाँ अचार आज चाहिँ लाउने भनेर रेडी गरेको। मेयर साहब ठ्याक्कै आइसक्नु भएको छ अहिले चाहिँ श्रमदानबाट। यस्तो छ। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। अनि म चाहिँ आज शनिबारको राति होइन, त्यस पछाडि यो भिडियो चाहिँ म भोलि मात्र लाउँदैछु। साथीहरूलाई पनि थोरै जानकारी गराइहालेँ मैले होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भने म चाहिँ आजको चाहिँ एकदमै छिटो उहाँहरू आउनु भएको थियो होइन। मेयर साहबहरूको चाहिँ उपस्थित चाहिँ आज चाहिँ सधैँभन्दा चाहिँ एकदम छिटो क्या, अब नजिक नजिक पनि आइसकेको छ नि त होइन। अब उयो पाइप तान्नको लागि अनि फेरि कस्तो हुन्छ भने अब उहाँहरू चाहिँ जनसङ्ख्या चाहिँ एकदमै धेरै, अनि अब थोरै अब पाइपहरू चाहिँ अलिक काम चाहिँ थोरै थोरै भनौँ न त्यो भनेर सरी, अनि एकैछिनमा काम पनि सक्ने अनि जनसङ्ख्या धेरै भएको कारणले होइन, त्यही भनेर चाहिँ एकदमै छिटो छिटो चाहिँ कामहरू सकिरहेको अवस्था तपाईँलाई जानकारी गराइहालेँ साथीहरूलाई होइन। त्यस पछाडि चाहिँ आज चाहिँ लगभग लगभग श्रमदाताहरू चाहिँ 4 बजी नै आइसकेको थियो क्या। 4 बजेर अब मेयर साहब त अब सबैलाई ह्यान्डल गरेर बिस्तारै बिस्तारै अलिक ढिला ढिला नै हुन्छ होइन। अनि त्यस पछाडि धन्दाहरू होइन, खाना खाएको ओरेकोहरू सबै माझेर होइन, कति ढिला हुन्छ नि त आउँदा आउँदै अलिक नाचगान गर्दै पनि आउनुहुन्छ होइन। त्यही भनेर अलिकति उहाँ चाहिँ ढिला हुनुभयो, अलिकति उहाँको लगभग लगभग 6 बजेको थियो होला। बाइक अरू बसहरू चाहिँ 4 बजी आएको थियो, उहाँको गाडी चाहिँ अलिक ढिला भयो। अनि त्यस पछाडि सामानको जुन हुन्छ नि खाना खानेको भाँडाकुँडाहरू लानेहरूको गाडी पनि अलिक ढिला नै आएको थियो होइन। त्यही भनेर उहाँले चाहिँ एकदम ह्यान्डल गरेर एकदम पछाडि सबैलाई अगुवाई गरेर पठाएर, उहाँ चाहिँ अब सिनियर हो नि त, अभिभावक जस्तो हो उहाँ त होइन, उहाँ जानुभएपछि होइन, त्यही भएर चाहिँ उहाँले चाहिँ सबैलाई पठाएपछि चाहिँ उहाँको उपस्थित हुन्छ क्या लास्टमा चाहिँ। अनि त्यही भनेर मैले थोरै जानकारी तपाईँहरूलाई यही मार्फत दिएँ। तर यो चाहिँ भोलि बिहान मात्रै हुन्छ साथीहरू होइन। अब भिडपाखाहरूमा के के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखिहाल्नु भयो होला साथीहरू। अनि यो मैले चाहिँ थोरै यति बजी आउनुभएको छ भनेर चाहिँ थोरै चाहिँ इन्फर्म गराएँ साथीहरूलाई भन्न पनि चाहन्छु। अब हामी चाहिँ अब सुत्ने तर्खरमा छौँ साथीहरू होइन। अनि चिटिक्क पारेर यहाँ मेरो ओइ ए यो पनि हामी सँगै सुती सुती गर्छे होइन। यहीँ चाहिँ नौ सानो सुती सुती गर। अब यस्तै छ, खानासाना खाइयो होइन। खानासाना खाइएर चाहिँ अब सुत्ने स्थितिमा छौँ हामी साथीहरूलाई भन्न पनि चाहे होइन। अनि आजको श्रमदान चाहिँ एकदम भव्य रहेको थियो साथीहरू होइन। अनि यसो धेरै हिजो अस्ति चाहिँ एउटा न्युज आएको थियो होइन, मेयर साहबले यस्तो किन गोप्य कुरा यता उता भन्ने कुरा होइन। खुट्टा तान्नेले चाहिँ अब सानो कुरा भेट्यो भने पनि एकदमै त्यो कुरालाई चाहिँ ठुलो पार्ने खालको गर्छ नि त मान्छेहरूले। त्यही भनेर अब केही गर्दा पनि लागेन रहेछ र त पुरा। अब कसरी चाहिँ खुट्टा तानौँ होइन, अब के कुरा सानो सानो भेटिन्छ र चाहिँ यो यसलाई नै न्यु पारेर चाहिँ कसरी चाहिँ जनताको नजरबाट गिराउँ भन्ने खालको मात्रै टार्गेट छ क्या। मेन टार्गेट चाहिँ त्यही हो मेयर साहबको होइन। अब कसै गर्दा पनि अब जितेन होइन, अब जित्न सक्दैन होइन। अब जे गर्दा पनि नभएपछि चाहिँ कति कुराहरू कति टार्गेट गर्दा पनि नसकेपछि चाहिँ एउटा विकल्प अब के सानो सानो कुरा पनि एकदमै पछि लागिरहेको छ क्या साथीहरू होइन, विरोधीहरू। अनि त्यही भएर अब कसरी चाहिँ कहिले चाहिँ बिराउँछ र चाहिँ यो मान्छेलाई यसो गरौँ भनेर चाहिँ पुरै पछि लागिरहेछ क्या होइन। अनि जुन चाहिँ एउटा हाम्रो पत्रकारज्यू होइन, पहिला चाहिँ भनिन्थ्यो, अहिले चाहिँ पत्रकार, साँच्चीकै पत्रकार हुनुभएछ। उहाँको भाषणहरूमा पनि उहाँले पनि न्युज बनाउनु भएकोहरू बोलेकोहरू देख्दै थिएँ होइन। उहाँले पनि एकदमै ठुलो उयो गरे जस्तो पनि खेदो खने जस्तो पनि देखिन्छ होइन। तर उहाँले खनेको खाडलमा चाहिँ उहाँलाई रिक्वेस्ट होइन, उहाँलाई नपसोस् भन्न पनि चाहन्छु होइन। कतिपयमा चाहिँ आफैले खनेको खाडलमा चाहिँ आफै पनि पर्न सक्छ क्या, कति देखिन्छ, देखिरहेको सुनिरहेका छौँ हामी होइन। त्यही भनेर अनि मैले चाहिँ थोरै भिडियो मार्फत जानकारी गराएँ साथीहरू होइन। अनि त्यस पछाडि अर्को कुरा रह्यो श्रमदानको कुरा रह्यो, अनि डोनेसनको कुरा रह्यो, अनि त्यस पछाडि मासु र भात खाएको कुरा रह्यो होइन। डोनेसन अब जति नै आलोचना गराए तापनि, जति नै खुट्टा तान्न खोजे तापनि होइन, डोनेसन भनेको 100मा 99% पनि कम भएको छैन होइन। पहिला जस्तो छ अहिले पनि त्यस्तै माहौल रहेको छ। थोरै जानकारी गराइहालेँ होइन। अब जति नै तल झार्नु खोजे पनि उहाँको चाहिँ तान्न सकेको छैन जस्तो लाग्छ मलाई जहाँसम्म है। अनि त्यस पछाडि अनि अब धराने जनताहरू हुने खाने छन्। अब लाउरेहरूको बासी धरानलाई चाहिँ जुन एकदमै चिनिने रूप होइन, धरानवासीलाई चाहिँ लाउरेको सहर भनेर पनि चिन्ने गरिन्छ होइन। अब उनीहरूले अब एकाएक सयौँमा एकाएक छन् नि धरानमा बस्नेहरू होइन। त्यही माथि राई लिम्बूको एकदम मन भनेको कमलो हुन्छ, एकदम मन ठुलो मनकारी खालको हुन्छ होइन। अब उहाँहरूलाई जितेर दिन्छन् त होइन। अब अरूले पनि राम्रो काम गरेको भए अरूलाई पनि सपोर्टहरू धरानी जनताबाट आउँछ अवश्य होइन। अनि मलाई चाहिँ के लाग्छ भने अब यहाँदेखि बाहेक अरूमा चाहिँ फेरि राई लिम्बू जस्तो सबै मान्छे हुँदैन कि, जति धनी भए तापनि धन हुन्छ मन नहुने खालको कतिपय देखिन्छ होइन। तर धरानमा चाहिँ एकदम मनको धनी अनि धनको पनि धनी एकदम रहेको कारणले हो कि बा किन हो, अब डोनेसन डेली आएको आएकै छ होइन। अनि अब मासु खाना अब यति केजी यति केजी भनेर होइन, अब डोनेसन गर्नेवालाहरूले नै भनेर तोकिएर आउँछ त होइन। चिउरा र भुजा दिएर त हुँदैन, चना चिउरा दिएर पनि हुँदैन, मासु दिनु भनेर आएपछि त उहाँहरूले कर्तव्यले भए पनि गर्नु त पर्यो नि त, खुवाउनु पर्यो। एकदमै आँखा जलेको मान्छेहरू चाहिँ छन् के। अनि मलाई चाहिँ के लाग्छ भने यसो अरू ठाउँ बाहिर उता विराटनगर, उयो झापा, दमक होइन। अनि मलाई चाहिँ के लाग्छ भने यसो अरू ठाउँ बाहिर उता विराटनगर, उयो झापा, दमक होइन, अब विराटनगरतिर अब उता उतातिर पनि यसरी श्रमदान चाहिँ भयो भने डोनेसन आउँछ, त्यति धेरै आउँछ जस्तो लाग्दैन, जुन कि हाम्रो यहाँ धरानमा उठिरहेको छ होइन, त्यस्तो लाग्दैन क्या मलाई, त्यस्तो अरू ठाउँमा चाहिँ आउँछ जस्तो लाग्दैन होइन। अब एकचोटि हेरौँ, विचार पनि गरौँ होइन। अब धरानको जस्तो त अवश्य पनि आउँछ जस्तो लाग्दैन मलाई होइन। भोलिको दिनमा यहाँ धरानको मान्छेहरू राम्रो पार्टीको मान्छेहरूले आए त आएर अब होइन, अब यस्तो त्यस्तो धरानी जनताहरूको लागि दुःख सुखमा हेर्न सक्ने होइन, अब जनतासँग बस्न सक्ने बोल्न सक्ने खालको नेताहरू आयो भने पनि उनीहरूले चाहिँ नाइनस्ती चाहिँ छैन क्या। अब जसले पनि राम्रो काम गर्नेलाई सपोर्ट हामी गर्छौँ, गर्नुपर्छ पनि भन्न पनि चाहे तपाईँहरूलाई। अनि त्यस पछाडि अर्को कुरा रह्यो, अनि अब भिर पाखामा गएर होइन, अब यति अब अस्ति त झन् अब को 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 भिरमा भनेर पुरा पुरा कुरा आइरहेको थियो कि।
त्यस पछाडि अनि अब होइन, अब श्रमदान भनेर आफै गएको हो नि त। अब त्यसमा त मेयर साहबले जबरजस्ती होइन, अब यस्तो होस् उस्तो होस् गरेर त गरे होइन। त्यो चाहिँ हामीले आफै श्रमदाताहरू आफैले पनि बुझ्न जरुरत जस्तो ठान्छु क्या म चाहिँ। त्यस्तो लाग्छ मलाई। अब खेदो खन्नेले यति धेरै खेदो गरे खनिरहेछ कि अब सानो कुरा भेट्यो भने पनि त्यसलाई चाहिँ लहरादेखि पहरा पार्ने टाइपको हुन्छ नि कुरा, त्यस्तो गरेर एकदमै तानिन खोजिरहेको छ क्या। हामीले सतर्क रहनुपर्छ, हामीले सपोर्टरहरू पनि एकदमै सतर्क रहनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि अनि कति त्यो हाम्रो जुन चाहिँ पत्रकारज्यूले पनि एकदमै होइन कस्तो तरिकाले देख्दै थिएँ मैले, सुन्दै थिएँ होइन। अब त्यस्तै हो, कहिलेकाहीँ मिस्टेक हुन्छ पनि, कहिलेकाहीँ गल्ती पनि हुन्छ मान्छेबाटै हुने र हामीले सपोर्ट अब कहिलेकाहीँ अब बाइचान्स कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, 100मा 100% राम्रै राम्रो हुन्छ भन्ने हुँदैन नि त, कहिलेकाहीँ तलमाथि हुन्छ, त्यतिखेर हामीले बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई। एकदमै हाम्रो चाहिँ मेयर साहबले चाहिँ खेदो खनेर होइन, अब यसले चाहिँ यस्तो गरौँ उस्तो गरौँ भनेर जरैसम्म अलिकति के घटना घटेको पुरै के नै भयो, पृथ्वी नै ढले जत्तिकै है, त्यस्तो पनि भइरहेको छ क्या, सुनिन्छ होइन, देखिन्छ, त्यस्तो देखिरहेको छु। अनि त्यस पछाडि अब एकदमै अब धनको पनि धनी, मनको पनि धनी यहाँ धरानवासीहरू हुनुहुन्छ होइन। त्यही भएर अनि यहाँ चाहिँ एकदमै डोनेसन पनि आएको आएकै छ। बिहान मैले भिडियो मात्रै नबनाएको हो अलिकति बिरामी भएको कारणले, तर पनि एकदमै धेरै डोनेसनहरू आइराखेको छ साथीहरू भन्न पनि चाहन्छु। अनि त्यस पछाडि अर्को कुरा, हामी धरानी चाहिँ एकदम मनोरञ्जनमा चाहिँ एकदम फोर्स गर्छौँ नि त। अनि अहिले धरान अस्ति धरान डे लागेको थियो होइन, अनि एक्सपोहरू कति धेरै लागेको थियो, सुम्निमा पारुहाङबाट स्टार्ट भएको त्यो कन्सर्टबाट, त्यस पछाडि बगरकोटमा उत्तिकै, अनि फेरि अहिले पनि फेरि उत्तिकै मेला लागिरहेको छ माथि के। अनि त्यसपछि अहिले पनि नेपालको चर्चित चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ, तर आजै त होइन, क्रमशः प्रत्येक दिन आउँदै हुनुहुन्छ। अहिले पनि 15 दिन कि 13 दिनको मेला लागेको भनेर इन्फर्म पाएँ होइन। अनि उहाँहरूले चाहिँ एकदमै अब हेर्छु जहिले पनि उत्तिकै रमझम गरिराखेको हुन्छ, पैसा उत्तिकै होइन, खान्ते पिन्ते पनि उस्तै घुमेको पनि देख्छु। अनि कति धेरै पैसा पनि रहेछ जस्तो लाग्छ क्या धरानी जनतासँग क्या होइन। यस्तो मन्दीको टाइममा पनि उनीहरूले क्या अब गरिराखेको हुन्छ, सायद त्यही धरानीमा अलिकति भएकै कारणले होला जस्तो लाग्छ क्या। डोनेसन पनि आएको आएकै देख्छु, मेला पनि भएको भएकै, जनताहरू गएको गएकै है, मेलामा पनि उत्तिकै, अब त्यही व्यक्ति फेरि श्रमदानमा पनि उत्तिकै, अनि श्रमदानको खान्ते पिन्तेमा पनि त्यही मान्छेहरू उत्तिकै होइन। अनि त्यस पछाडि मेलामा पनि उत्तिकै, सहयोग पनि उत्तिकै। अनि आगलागी पहिला यहाँ तल सोनम र एउटा के बहिनीको नामै बिर्सेँ, सोनम र के बहिनीको नाम के थियो, उहाँहरूको आगलागी हुँदा पनि त्यही मान्छेहरू होइन, त्यही भनेर आगलागी हुँदा पनि त्यति यति धेरै मनकारीहरू छौँ क्या हामी। एकदम खुसी पनि लाग्छ, म यहाँ छु र धरानमा, त्यही भएर एकदम खुसी पनि लाग्छ होइन। एकदम राम्रो राम्रो हाम्रो धरानमा हुनुहुन्छ। अनि सर्वप्रथम मेयर जस्तो मान्छे धरानमा हामीले पाएको छौँ, हामीले एकदमै आफूलाई चाहिँ गर्व ठान्नुपर्छ जस्तो लाग्छ मलाई। यति भन्दै आजलाई चाहिँ बाई बाई। यो चाहिँ भोलि बिहान पोस्ट हुन्छ साथीहरू भन्न पनि चाहन्छु जानकारी। अनि भोलि बिहान के हुन्छ, अलिकति छिटो उठेँ, अलिकति स्वास्थ्यमा अलिकति राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई भोलि बिहानको प्रोग्रामहरू के के हुन्छ पनि तपाईँहरूले समक्ष ल्याउने जमर्को गर्दैछु साथीहरू। मेरो यो चाहिँ सेरु हो, सेरु कसले सेरुलाई भन्नु त? त्यो सेरु हो क्या, सेरु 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 म्याउ म्याउ गर्दैन त यो सेरु त। मेरो सेरुलाई चाहिँ कोही म्याउ म्याउ गरेको अब यो सुतिसुती गएको छ। Bye bye.